प्रस्तुत छ 2082 भाद्र महिनाको 19 गते बिहिबार तदनुसार 2025 सेप्टेम्बर 4 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि आजै सब्सक्राइब गर्नुहोला, अलको बटनमा गएर क्लिक गर्नुहोला। दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ अथवा फोन गर्न सक्नुहुनेछ। हामी यहाँका समस्याहरूलाई चिरफार गर्ने कोसिस गर्नेछौँ। आजको बिहान झुल्के घाममा मकर राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त, आउनुहोस् लेखाजोखा गरौँ, विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि दशौं भावमा रहनेछ। कर्मस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। आज मेहनत गर्नेहरूका लागि अति राम्रो दिन रहनेछ। कार्यबाट नाफा, आफूले गरेको कामबाट फाइदा हुनेछ भने आत्मविश्वास बढ्नेछ। बेरोजगार हुनुहुन्छ भनेदेखि रोजगारका अवसरहरू मिल्ने खालको दिन छ। विशेष अवसरले खुसी दिनेछ र आज सहयोगीहरूको पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। नजिकैका व्यक्तिहरूले तपाईँलाई कुनै कार्यक्षेत्रमा सघाउने प्रतिबद्धता व्यक्त गर्नेछन्। समाजमा तारिफयोग्य काम गर्न सक्नुहुनेछ। परिवारको निम्ति तपाईँले आफ्नो समय छुट्याउनु पर्ने हुन सक्दछ। परिवारको भलाइका लागि उन्नति प्रगति गर्ने समय तपाईँका लागि देखिएको छ। बसाई सराईका अवसरहरू समेत तपाईँका लागि आउन सक्दछन्। घरदेखि कर्मक्षेत्रमा प्रवेश गर्ने दिन पनि रहेको छ। यात्राको सम्भावना पनि जुटेको दिन हो। पठन पाठन गर्ने व्यक्तिहरूका लागि समय राम्रो छ। अवसरको फाइदा उठाउनुहोला। आजको दिन खोजमूलक कार्य, सिपमूलक कार्यमा आफ्नो दैनिकी बिताउन सक्नुहुनेछ। हाँके ताकेका कामहरू सहजै सम्पन्न गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले बन्द व्यापारलाई बढाउन सक्नुहुनेछ। सेयर मार्केटिङ कारोबारमा पनि उन्नति प्रगति हुने खालको दिन देखिन्छ। लगानी बढाउन सक्नुहुनेछ अथवा सामान्य किनमेलको अवस्थामा पनि दिन सुखद रहनेछ। अथवा कुनै बिक्री गर्दै हुनुहुन्छ, सट्टापट्टा काम गर्दै हुनुहुन्छ भने पनि यसमा तपाईँलाई प्रतिफल मिल्ने खालको दिन देखिएको छ। हाँके ताकेका कामहरूमा सजिलै बन्नेछन्। नोकरी क्षेत्रमा प्रमोसनको समय रहेको छ भने थप कामका लागि जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्दछ। गृहिणीहरूका लागि स्वास्थ्यमा समेत आजको दिन केही सुधार हुनेछ अथवा तपाईँ मेष राशि हुने जनहरूका लागि स्वास्थ्य स्थितिमा खराबी थियो भने पनि स्वास्थ्यमा सुधार आउने दिन हो। प्रेम जीवनमा अत्यन्त रमाइलो वातावरण बन्नेछ। भेटघाटको स्थिति बन्न सक्दछ भने आज पार्टनरले कुनै काममा सघाउने खालको प्रतिबद्धता व्यक्त गर्नेछन्, तपाईँलाई चित्त बुझाउनेछन्। कुनै काम गर्दा पनि साथ र समर्थन पार्टनरको रहनेछ भने जीवनसाथीको साथ पनि रहनेछ। सानातिना समस्याहरू आए तापनि आजको दिन मेष राशि हुनेहरूका लागि त्यति ठुला समस्याभरि आउने छैनन्। सुखद र राम्रो रहनेछ। गर्नुपर्ने कामहरूतिर ध्यान राख्नुहोला। कृषि व्यवसाय, श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो र सुखद रहनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 80% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि नवम भावमा रहनेछ। भाग्य भावमा उपस्थित चन्द्रमाको प्रभावले थोरै शरीरमा कमजोरपन देखा पर्न सक्दछ। आलस्यको महसुस गर्न सक्नुहुनेछ। आर्थिक लाभ नहुने जिम्मेवारी वहन गर्नु पर्ला। त्यसकारण आफूले गरिरहेको कामको आफूले राम्रोसँग हेरेर बुझेर मात्र अगाडि बढ्नुहोला। आफ्नो कामभन्दा अरूको काममा खट्नुपर्ने स्थिति हुन सक्दछ। त्यसले गर्दा मनोरञ्जनप्रति ध्यान केन्द्रित हुनाले आफ्ना दैनिक कामधन्दाहरूमा थोरै बाधा पुग्न सक्दछ। विपरीत लिङ्गप्रति थोरै आकर्षण बढ्ने खालको पनि समय रहेको छ। समस्या देखाउँदा शुभचिन्तकले साथ दिनेछन्। आजको दिन साथ पाउनुहुनेछ। काम गर्दै जाँदा तपाईमा रिस बढ्न सक्दछ, क्रोध बढ्न सक्दछ, व्यक्तिहरूसँग असन्तुष्टि देखा पर्न सक्दछ, विपरीत लिङ्गप्रति ध्यानाकर्षण हुन सक्दछ। यसो गरिरहँदा तपाईँका दैनिक काम धन्दाहरूलाई पनि हेरेर अगाडि बढ्नुहोला।
सफलताका लागि आज भाग्यको भरोसामा मात्र बसेर हुँदैन, आफूले जटिल मेहनत गर्नुपर्दछ, प्रयास गर्नुपर्दछ। पराक्रम बढ्ने खालको दिन हो। सट्टापट्टा जोखिमपूर्ण कामबाट थोरै सचेत रहनु पर्दछ। आफूले नजानेको कुरामा जिद्दी गरेको राम्रो हुँदैन, त्यसकारण जानकार व्यक्तिको राय लिनुहोला। परिवारको निगरानीमा अथवा गुरुको निगरानीमा गुरुले सिकाएको मार्गमा लाग्दा तपाईँले विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। मनमा दुविधा छ, कुनै काम गर्दै जाँदा डिसिजनमा तपाईँको कमी छ भनेदेखि योग्य ज्योतिष अथवा गुरुको अथवा पिताको आग्रह नेतृत्वबाट तपाईँले कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। पठन पाठनमा भाग्यको भरोसामा मात्र नबस्नुहोला, अलिक धेरै मेहनत गर्नुपर्दछ। विपरीत कुराहरूप्रति आकर्षण बढ्न सक्दछ। गेमका लतहरू छन्, खराब सङ्गत छन् भनेदेखि स्वार्थी व्यक्तिहरूदेखि टाढा रहनुहोला, अध्ययनलाई अगाडि बढाउनुहोला। बन्द व्यापारमा लगानी गर्ने क्रममा आजको दिन थोरै दुविधा उत्पन्न भएको खण्डमा जानकार व्यक्तिको राय लिनुहोला। कार्यमा केही असहजता आउन सक्दछ, किनमेलमा थोरै महँगोमा परिने हो कि भन्ने खालका समेत समस्याहरू देखा पर्ने दिन छ। आज प्रयास गरे अनुसारको उपलब्धि पाउनका लागि धैर्यता भने तपाईमा हुनुपर्दछ। स्वास्थ्य थोरै कमजोर रहनाले मनमा नकारात्मक विचारहरू वृद्धि हुन सक्दछन्, यसमा पनि ख्याल राख्नुहोला। पार्टनरसँग पनि सानातिना कुराहरूमा असन्तुष्टि हुन सक्दछ। अरूले गरेको कुराहरू आफूलाई मन नपर्न सक्दछ। आज धैर्यता राख्नु पर्दछ। कृषि व्यवसाय श्रममूलक कामबाट भने उपलब्धि हासिल गर्न सक्नुहुनेछ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 70% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि आठौं भावमा रहनेछ। अष्टम स्थानमा चन्द्रमाको दृष्टि र अन्य ग्रहहरूको स्थितिहरू हेर्दाखेरि आज थोरै क्रोध बढ्ने खालको दिन छ। आफूले गर्ने काममा बुद्धिको प्रयोग गर्नुहोला। अज्ञानताको कमीले दुःख पाइने दिन हो। नजानेको कुरामा अगाडि नबढ्नुहोला। मनोरञ्जनमा अल्झिँदा काम पछि पर्न सक्दछ, त्यसकारण आफ्नो कामको पनि याद गर्नुहोला। आफूले लिएका कामहरू जिम्मेवारीहरूलाई पुरा गर्ने प्रयास गर्नुहोला। सेवाग्राहीहरूलाई खुसी पार्ने कोसिस गर्नुहोला। भौतिक सुविधाले खर्च बढाउन सक्दछ। कुनै किनमेल खरिदका लागि आज अधिक खर्च बढ्ने खालको दिन पनि देखिएको छ भने आफन्तसँग असमझदारी हुन सक्दछ। शत्रुपक्ष नजिकै छन् भने तीबाट जोगिनु पर्दछ। अरूले तपाईँलाई कुनै काम गर्दै गर्दा बाधा पुर्याउन सक्दछन्। अप्ठ्यारो परिस्थितिहरू आउन सक्दछ। काममा तत्काल परिणाम प्राप्त नभए पनि पछिलाई फाइदा हुने कामहरू गर्न सक्नुहुनेछ र पहिले गरेका कामहरूको तपाईँले अधिकारहरू प्राप्त गर्न सक्नुहुनेछ। पहिले गरेका श्रमको मूल्य प्राप्त गर्न सक्ने खालको दिन राम्रो रहेको छ। अध्ययनमा भने प्रगति हुनेछ। आफ्नो बुद्धिको सही प्रयोग गर्न सक्नुहुनेछ। खोजमूलक कार्यमा आजको दिन बढ्नेछ। दिलचस्पी बढ्ने खालको समय छ। बन्द व्यापारमा लगानी गर्दा सट्टापट्टा जोखिमपूर्ण कामबाट थोरै सावधानी अपनाउनु पर्ने दिन हो। आज लगानी गर्नु नै पर्नेछ भने जानकार व्यक्तिसँग सहकार्य गरेर अगाडि बढ्नुहोला। निर्णय क्षमतामा थोरै कमी आउन सक्दछ। जुवातास लट्रीमा धन नाश हुन सक्दछ भने विपरीत कुराहरूप्रति आकर्षण बढ्न सक्दछ। केही खर्चिलो समय रहन्छ। प्रेम जीवनमा भेटघाटको स्थितिमा पनि अलिक महँगोमा परिन सक्दछ भन्ने खालको दिन छ। अलिक नहौसिनुहोला। आत्मविश्वासमा थोरै कमी आउन सक्दछ। नकारात्मक ऊर्जामा वृद्धि हुने दिन हो। पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम जीवनमा पनि सानातिना कुराहरूमा मनमुटावको स्थिति आउन सक्दछ। व्यक्तिहरूसँग असमझदारी बढ्न सक्दछ। यसमा आफू संयम भएर दरिलो सोचका साथ अगाडि बढ्नुहोला भने आजको दिन मध्यम खालको रहेको छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कुनै पुराना मित्रहरूसँग प्रेम जीवनमा हुनुहुन्छ भने पुराना कुराहरूले सताउन सक्दछ। यसले गर्दा आफ्नो कर्म क्षेत्रमा, आफ्नो दैनिक काम धन्दामा असर पर्न सक्दछ। ख्याल गरेर अगाडि बढ्नुहोला। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 70% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि सातौं भावमा रहनेछ। पति वा पत्नीको भावनालाई बुझेर अगाडि बढ्नुहोला। मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्दछ। राम रमाइलोमा सहभागी हुने स्थिति छ। माङ्गलिक कृत्यमा सहभागी हुने दिन हो। मनोरञ्जनमा दिलचस्पी बढ्नेछ। कलाकारिता लाग्ने व्यक्तिहरूले, सामाजिक काममा लाग्ने व्यक्तिहरूले सोचे अनुरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। महँगो कुनै उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ भने अध्ययनले बौद्धिक क्षेत्र फराकिलो बनाउँदछ। व्यापारमा फाइदा हुने दिन हो। गर्ने काम क्रियाकलापहरूमा तपाईँलाई सहजता आउनेछ। परिस्थितिले साथ दिनेछ। कृषिबाट राम्रो लाभ मिल्नेछ भने विगतको कर्मले उचित प्रतिफल प्राप्त मिल्ने खालको दिन रहेको छ। पठन पाठनमा पनि दिलचस्पी बढ्दछ। आज प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। कार्यक्षेत्रमा सहजीकरण आउने दिन हो। उत्साह बढ्दछ। गुरुसँगको सामीप्यतामा प्रगाढ रहन्छ भने प्रेम जीवनमा आजको दिन उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुनेछ। भेटघाटको स्थिति बन्दछ। अविवाहित हुनुहुन्छ भने आज बिहेका प्रस्तावहरू आउनेछन्। अरूलाई आकर्षणमा पार्न सक्नुहुनेछ। आफ्नो सजावटले आज अरूलाई लोभ्याउन सक्नुहुनेछ भन्ने खालको दिन देखिन्छ। राम रमाइलोमा दिन बित्ने दिन हो। पठन पाठनमा परिणाम राम्रो रहनेछ। बन्द व्यापारमा पनि थोरै लगानीले पनि धेरै नाफा कमाउन सक्नुहुनेछ। तर आज मनोरञ्जनप्रति चासो राख्दा अथवा दैनिक कामधन्दामा भने केही बाधा हुन सक्दछ, यसमा पनि ख्याल राख्नुहोला। कुनै भौतिक कुराहरू उपलब्ध हासिल गर्न सक्नुहुनेछ। चिट्टा पुरस्कार पाउने दिन पनि रहेको छ। बन्द व्यापार लाभमूलक काममा लगानी बढाउन सक्नुहुनेछ। आर्थिक पक्ष सबल रहनेछ। नोकरीको क्षेत्रमा पनि काम गर्दा उत्साह बढ्ने दिन हो। प्रमोसनको समय छ। राज्य पक्षबाट, सरकारी निकायबाट अथवा आफूले काम गर्ने कम्पनीबाट तपाईँको थप कामका लागि तपाईँलाई अझ नेतृत्व ग्रहण गर्नुपर्ने स्थिति पनि देखिएको छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। सन्तान र पत्नीका भावनाहरूलाई बुझ्ने प्रयास गर्नुहोला। भने आजको दिन गृहिणीहरूका लागि स्वास्थ्य समस्या थिए भने पनि आज कर्कट राशि उनीहरूका लागि स्वास्थ्यमा थोरै राम्रो हुने खालको दिन छ। कार्यक्षेत्रमा सहजीकरण आउनेछ। समस्याहरू छन् भने पनि ती समस्याहरूको निकाय आफ्नो समस्याको निचोडको कोसिस गर्नुहोला। निगरानीमा रहेर काम गर्नुहोला। खोजी गर्नुहोला। कुनै पनि समस्या अन्त्यको लागि समाधान हुनेछ। दिन र भाग्य परिवर्तन गर्ने राम्रो समय मिलेको छ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 80% रहेको छ।
सिंह राशि,
सिंह राशि उनीहरूका लागि चन्द्रमाको दृष्टि छैटौँ भावमा रहने दिन हो। रोकिएका कामहरू बन्नाले उत्साह बढ्दछ। आज पैतृक सम्पत्तिको बाँडफाँट बन्ने खालको दिन पनि छ। चर्चाहरू चल्नेछन्, विश्लेषण हुनेछ। कार्यक्षेत्रमा सहजीकरण आउनेछ। आफ्नै प्रयासले अधिकार स्थापित गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त हुनेछ भने प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। हौसला बढ्ने खालको दिन रहेको छ। थप कामका लागि नेतृत्व ग्रहण गर्ने समय रहेको छ भने विशिष्ट व्यक्तिहरूको साथ पाउनुहुनेछ, सहयोग पाउनुहुनेछ। दिनमा आज मनोरञ्जनप्रति पनि चासो र चिन्तन बढ्नेछ। धेरै फाइदामा, सफलतामा धेरै नहौसिनुहोला, खर्च वृद्धि हुन सक्दछ। वैदेशिक रोजगारका अवसरहरू पनि मिल्ने खालको सङ्केत रहेको छ। टाढाका मित्रहरूसँग, बन्धुहरूसँग नवीन परिचय बन्ने खालको दिन छ भने आजको नवीन परिचयले पनि दिगो रूपमा सम्म सहकार्य बढाउने खालको दिन हो। नयाँ व्यक्तिहरूसँग हिमचिम बढ्नेछ। साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पठन पाठनमा पनि आज प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। प्रयास गर्नुहोला। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरू पनि कुनै पनि कामको तयारीमा बस्न सक्नुहुनेछ। सिपमूलक कार्यहरूतिर चासो राख्नुहोला। त्यसै गरी आजको दिन बन्द व्यापार, सेयर कारोबार राम्रो रहनेछ। आर्थिक पक्ष सबल रहनेछ। पुराना लगानी उठाउन सक्नुहुनेछ। दिन राम्रो रहनेछ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। नेतृत्व ग्रहण गर्ने समय छ। तपाईँ नोकरीको क्षेत्रमा पनि मान प्रतिष्ठा प्राप्त गर्ने समय हो। विवादित कामको नेतृत्व गर्नु परे तापनि सहजीकरण गर्न सक्नुहुनेछ। समस्यालाई चिरफार गर्न सक्नुहुनेछ। आत्मविश्वास बढ्ने खालको दिन छ भने आज नाम कमाउन सक्नुहुनेछ। तपाईँले विशेष घर बाहिर हुनुहुन्छ भनेदेखि परिवारको साथमा हुनुहुन्छ भने पनि आज परिवारका केही सन्तानका खुसीका कामहरू गर्न सक्नुहुनेछ। गृहिणीहरूले आज सन्तानलाई विशेष उपहारहरू गर्न सक्नुहुनेछ। कुनै बहुमूल्य चिजहरू दिन सक्नुहुनेछ भने आजको दिन माइती पक्षको खुसीको खबर समेत सुन्न सक्नुहुनेछ। गृहिणीहरूका लागि दिन सुखद र राम्रो रहेको छ। कृषि व्यवसाय श्रमूलक कामबाट पनि परिणाम प्राप्त गर्न सक्नुहुनेछ। राम्रो र सुखद दिन मानिन्छ। सिंह राशि उनीहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 80% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पाँचौं भावमा रहनेछ, जस अन्तर्गत नयाँ कुरो सिक्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका घरेलु कामहरू बिस्तारै बन्नेछन्, धैर्य गर्नुहोला। हतारको निर्णयले भने काम बिग्रन सक्दछ। आत्मविश्वासमा थोरै कमी हुन सक्दछ। दिगो योजना कुनै छ भनेदेखि गोप्य राख्नुहोला। बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा तत्काल परिणाम प्राप्त नभए तापनि आज गरेको कामबाट थोरै धैर्य गर्नुपर्ने हुन्छ। प्रतिफल प्राप्त गर्नका लागि, लक्ष्यमा पुग्नका लागि केही बाधाहरू आउन सक्दछन्, अवरोधहरू आउन सक्दछन्। चिरफार गर्दै अगाडि बढ्नुहोला। शत्रुता नजिकै छन् भनेदेखि प्रतिशोधको भावनालाई त्याग्नुहोला। आज थोरै चिन्ता डर बढ्ने खालको दिन पनि रहन्छ। मनमा अनेकौं कुराहरू भावना र कल्पनामा धेरै डुबुल्की मार्ने काम बन्द गर्नुहोला। कुनै अज्ञानता छ, कुनै जान्नु भएको छैन कुरा भनेदेखि जानकार व्यक्तिको राय लिनुहोला। धेरै सोच, ओभर थिङ्किङ तपाईँमा छ भनेदेखि त्यसलाई हटाउन सक्नुहुनेछ। गुरुको ज्ञानबाट अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो चिन्ह कुण्डली एकपटक गुरु जानकार योग्य ज्योतिषलाई देखाएर आफ्नो कर्मक्षेत्रलाई सुधार्न सक्नुहुनेछ। मानसिक तनावको स्थिति छ भनेदेखि, विपरीत लिङ्गप्रति आकर्षण बढिरहेको छ भनेदेखि व्यक्तिहरूले तपाईँलाई झुक्क्याउन सक्दछन् अथवा गलत सङ्गतमा गलत परिणाममा पर्न सकिनेछ। यसमा पनि ख्याल राख्नुहोला। गलत मौकाको फाइदा गलत तरिकाले उठाउन सक्दछन् तपाईँमा व्यक्तिहरूले भन्ने खालको दिन छ। पठन पाठनमा भाग्यको भरोसामा नबस्नुहोला। बौद्धिक क्षेत्रलाई फराकिलो गर्नुपर्ने दिन हो। शिक्षकसँग आज शिक्षकको मनलाई जित्न सक्नुहुनेछ भने पठन पाठनमा दिन राम्रो रहेको छ। बौद्धिक यात्रालाई फराकिलो बनाउन सक्नुहुनेछ। कुनै सिपमूलक काम तयारीमा लाग्नुहोला, यसले तपाईँलाई दिगो रूपमा फाइदा पुर्याउनेछ। बन्द व्यापारमा आजको दिन त्यति धेरै लगानीहरूमा नहौसिनुहोला। गरिरहेकै कामहरूमा, दैनिक कामधन्दाहरूमा नै अझ उत्कृष्ट बनाउने प्रयास गर्नुहोला। दैनिक कामधन्दामा खटेकै राम्रो हुनेछ। सट्टापट्टा जोखिमपूर्ण कामदेखि सावधानी अपनाउनु पर्ने दिन हो। जुवातास लटरीमा धननाश हुन सक्दछ भने आज तत्काल परिणाम अलिक कमै रहन सक्दछ। न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने स्थिति हुन सक्दछ। स्वास्थ्यमा थोरै सुधार भए तापनि स्वास्थ्यको दृष्टिकोण पनि थोरै कमजोर भावमा नै रहनेछ, कमजोर नै रहने दिन हो। आज धैर्य गर्नुहोला, नआत्तिनुहोला। यसले तपाईँलाई पछिलाई केही हौसला प्राप्त गर्न सक्नुहुनेछ। पछिलाई फाइदा बनाउने कामहरूको योजना भने बनाउन सक्नुहुनेछ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 75% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चतुर्थ भावमा रहनेछ। अज्ञानताको कमीले दुःख पाइन सकिन्छ। अज्ञानता छ, नजानेको काममा अग्रसर नरहनुहोला। जानकार व्यक्तिको मद्दत लिनुहोला। आज आर्थिक पक्षमा उतार चढावको स्थिति रहन्छ। कुनै काम गर्दै जाँदा आर्थिक अभावले सङ्कट निम्ताउन सक्दछ। धैर्यता राख्नुहोला। पुरानो गरेको कामको आय स्रोतहरू भित्र्याउने दिन रहेको छ, यसबाट फाइदा हुन्छ। र तत्काल रूपमा लगानी गर्दै गर्दा ऋण लिएर कुनै काममा लगानी गर्दै हुनुहुन्छ अथवा कसैलाई ऋण दिँदै हुनुहुन्छ भने थोरै संयमता अपनाउनु पर्ने दिन तपाईँका लागि देखिन्छ। कुनै भौतिक स्रोत साधनहरू खरिदका लागि खर्च बढ्न सक्दछ। वैदेशिक रोजगारका अवसर समेत तपाईँका लागि जुट्ने दिन हो। आज लगानी कारोबार गरिरहँदा व्यक्तिहरूको सही पहिचान गरेर मात्र आफूले आर्थिक पाटोलाई अगाडि बढाउनुहोला। त्यसै गरी आज स्वास्थ्य स्थिति थोरै कमजोर रहन सक्दछ भने काम गर्दै जाँदा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। अनुशासनमा रहनु पर्दछ। क्रोध बढ्ने खालको दिन हो। आवेग, संवेग, रिस, रागलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुन्छ भने सट्टापट्टा जोखिमपूर्ण काममा धन लगाएको फाइदा हुँदैन। जुवातास लटरीमा धन नाश हुन सक्दछ। काम गर्दा विलम्ब र ढिलासुस्ती भए तापनि यदि धैर्य गर्न सक्नुभयो, प्रतीक्षा गर्न सक्नुभयो र लगनशील भएर कर्मक्षेत्रमा खट्नुभयो भने सही परिणाम नै मिल्दछ तपाईँलाई। व्यक्तिहरूको लहलहैमा नलाग्नुहोला। अनुशासनमा रहनुपर्ने दिन देखिएको छ। गलत सङ्गत र गलत खानपानमा धननाश हुन सक्दछ। स्वास्थ्य कमजोर रहन सक्दछ। चोटपटकदेखि पनि सचेत रहनुपर्ने दिन देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू पठन पाठनमा आज भाग्यको भरोसामा नबस्नुहोला। अलिक धेरै मेहनत गर्नुपर्दछ। प्रतिद्वन्द्वीलाई हराउनका लागि थोरै कठिन हुन सक्दछ, हम्मे हम्मे हुन सक्दछ। बन्द व्यापार सेयर कारोबारमा पनि आजको दिन मध्यम खालको रहनेछ। गरिरहेका कामहरूलाई प्राथमिकतामा ल्याउनुहोला र अझ सुधार।
प्रयास गर्नुहोला भने नयाँ लगानीका लागि त्यति दिन उपयुक्त छैन। यदि गर्नु नै छ भने योग्य व्यक्तिको सल्लाह लिएर, राय लिएर मात्र गर्नुहोला। गोपनीयता भङ्ग हुन सक्दछ, तपाईको कमजोरीको फाइदा उठाउन सक्दछन्, त्यसकारण नवपरिचित व्यक्तिहरूसँग बोल्दा सचेत रहनुहोला। तपाईलाई विश्वास नलाग्ने व्यक्तिहरूसँग कारोबार अथवा कुनै पनि काम गर्दा थोरै सचेत रहनुपर्ने दिन देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि थोरै सचेत रहनुहोला। आजको दिन तुला राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन शत्रु पक्षहरूलाई पन्छाउन सक्नुहुनेछ भने शारीरिक कष्ट, शारीरिक थोरै उतार चढाव, स्वास्थ्यमा समस्याहरू रहन सक्दछन्। रोकिएका कामहरूलाई सुचारू गर्ने अवसर मिल्नेछ। विभिन्न उपहारहरू प्राप्त हुने दिन हो। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्नेछन् र नयाँ काममा सुरु गर्ने अवसर मिल्नेछ। उद्योग व्यापारमा विशेष फाइदा हुन्छ, तर आजको दिन अलिक धैर्यवान रहनुपर्दछ, धैर्यता गर्न सक्नुपर्दछ। प्रतिफल तत्काल रूपमा नआउन सक्दछ। मान सम्मान प्राप्त हुने दिन पनि हो। आम्दानीका स्रोतहरू बढ्ने दिन हो। अध्ययनमा प्रगति हुनेछ भने आफूमा रहेको कुरा कला कौशल छ भने निखार्न सक्नुहुनेछ। बोलीको प्रभाव बढ्नेछ भने चिताएको काम सम्पादन गर्न सक्नुपर्ने हुन्छ। तर आज अल्छीपनालाई त्याग्नु पर्दछ, अकर्मीयतालाई त्याग्नु पर्दछ, कर्मक्षेत्रमा अगाडि बढ्न सक्नुपर्दछ। अहङ्कार नगरिकन आफ्नो दैनिक कामधन्दामा खट्नु पर्दछ। योजनाहरू छन् भने ती अगाडि बढाउन सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जोह गर्न सक्नुहुनेछ। कुनै उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ भने आज पठन पाठनमा पनि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। दिन सुखद रहनेछ। सिपमूलक कार्यतिर विशेष चासो राख्नुहोला। क्रिएसनप्रति चासो राख्नुहोला। खेल क्षेत्र पनि राम्रो रहनेछ। शत्रुलाई पन्छाउन सक्नुहुनेछ भने बन्द व्यापारमा लगानी बढाउन सक्नुहुन्छ। तर आजको दिन लोन लिएर कुनै काम गर्दै हुनुहुन्छ भने थोरै सचेत रहनुहोला र कसैलाई आर्थिक पैसाहरू दिँदै हुनुहुन्छ भनेदेखि पनि संयम रहनुपर्ने दिन हो। तेस्रो भावमा शनिको दृष्टि पनि रहनेछ, जसको अन्तर्गत केही ढिलासुस्तीहरू हुन सक्दछ। काम गर्दा धैर्यता राख्नुपर्ने दिन हो। स्वास्थ्यमा थोरै धननाश हुने पनि आजको दिन देखिएको हो। नोकरी क्षेत्रमा प्रवासमा बस्ने व्यक्तिहरूका लागि आर्थिक पाटो राम्रो रहनेछ। कार्यक्षेत्रमा भने उतार चढावको स्थिति आउनेछ। मनमा द्वन्द्व रहन सक्दछ। प्रेम पार्टनरसँग अथवा आत्मीय व्यक्तिहरूसँग सानातिना कुराहरूमा मनमटावको स्थिति बन्छ, तर त्यति ठुलो भने परिणाम रहँदैन। नकारात्मक भावदेखि टाढा रहनुहोला। आफूमा गलत ह्याबिट छन् भने पनि ती ह्याबिटहरूलाई सुधार्ने कोसिस गर्नुहोला। दिन सुखद र राम्रो रहनेछ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 80% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन धनबानी कुटुम्बका घरमा चन्द्रमाको दृष्टि रहनेछ। सहयोगीहरू प्रशस्तै भेटिनेछन्। रचनात्मक कार्य प्रारम्भ गर्न सक्नुहुनेछ। आफूमा रहेको कला कौशललाई निखार्न सक्नुहुनेछ। साहित्य क्षेत्रमा, सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरूले आफूमा फुरेको कुरालाई टिपोट गर्ने बानीको विकास गर्नुहोला। कृषि व्यवसायबाट आम्दानी गर्न सक्नुहुनेछ। पशुपालनमा पनि राम्रो रहनेछ। स्वादिष्ट भोजनको आनन्द पाइनेछ। आज व्यक्तिहरूसँग भेटघाटको स्थिति बन्नेछ। नयाँ आकर्षण बढ्ने दिन हो। नयाँ कामको प्रस्तावहरू आउनेछ। मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले प्रशंसाको, उन्नतिको दिन पनि रहेको छ। आफ्नो कलाबाट धेरै व्यक्तिहरूमाझ तपाईँले आफूलाई चिनाउन सक्नुहुनेछ। कुनै उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। अपत्यारिलो ठाउँबाट रकमहरू आउने दिन तपाईँका लागि रहेको छ। धनुराशि हुनेहरूका लागि भने आज शत्रु पक्ष नजिकै छन् भने प्रतिशोधको भावना त्याग्नुहोला र शत्रुको अरूको कुभलो गर्ने सोच नराख्नुहोला। मनमा विचारहरू फेरबदल रहन सक्दछ। आज द्वन्द्व छ, शत्रु नजिक छन् भनेदेखि तपाईँमा डर चिन्ताले सताउन सक्दछ। आत्मामा क्रोध बढ्ने दिन हो, अहङ्कार बढ्ने पनि दिन रहेको छ। ख्याल राख्नुहोला, अनुशासनमा रहनु पर्दछ। आपसी मेलमिलापमा भने यहाँहरू सक्रिय रहनुहोला। तपाईमा केही कमजोरी छ भने पनि आफूमा रहेको कमजोरीलाई स्वीकारेर अगाडि बढ्दा दिन राम्रो रहनेछ। मानसिक तनावबाट सहजीकरण हुनेछ। नकारात्मक ऊर्जा थोरै वृद्धि हुने खालको दिन देखिएको छ। नोकरी क्षेत्र बन्द व्यापारमा आजको दिन समय मध्यम खालको रहेको छ।
को निर्णायक क्षमतामा कमी आउन सक्दछ। आत्मविश्वासमा भने केही कमी आउन सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन हो। अलिक महँगोमा परिन्छ कि दण्ड जरिमानामा परिन्छ कि भन्ने खालको दिन पनि देखिएको कारणले गर्दा जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। आत्मविश्वास आफ्नो अनुशासनमा रहेर आफ्ना दैनिक काम धन्दामा लाग्ने व्यक्तिहरूका लागि दिन उत्कृष्ट रहनेछ। गरेका कामहरू प्रतिफल पर्ने दिन पनि रहेको छ। आजको दिन तपाईँ जुवातास लटरीमा पनि दिलचस्पी राखिराख्नु भएको छ भने उतार चढावको स्थिति छ। आर्थिक उन्नति भए तापनि मध्यभागतिर अथवा लास्टतिर तपाईँको आर्थिक समस्याहरू आउन सक्दछ, यसमा ख्याल राख्नुहोला। स्वास्थ्यको पनि ख्याल रहनुपर्ने दिन देखिएको छ। प्रेम जीवनमा आकर्षणमय समय छ। अरूलाई आकर्षण पार्न सक्नुहुनेछ भने आफ्नो जीवनसाथीसँग सानातिना कुराहरू छन् भने पनि आफूले सहन सक्ने क्षमता बनाउनुहोला। सम्बन्धलाई जोगाउनु छ भने आफू सावधान रहेको राम्रो हुनेछ। धनुराशि उनीहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 75% रहनेछ।
मकर राशि,
मकर राशि उनीहरूका लागि आजको दिन तपाईँको आफ्नै राशिमा चन्द्रमाको दृष्टि रहनेछ। आत्मविश्वासमा थोरै कमजोर रहने दिन हो। आत्मामा थोरै कल्पना र भावनामा रुमल्लिने दिन हो। धेरै नसोचेर आफ्नो दैनिक काम धन्दालाई अगाडि बढाउनुहोला। नयाँ काम सुचारू गर्दा तपाईँलाई विशेष लाभ हुनेछ। रोकिएका कामहरूलाई सुचारू गर्दा विशेष सफलता मिल्नेछ। केही वस्तु त्याग्नुपर्ने हुन सक्दछ। तपाईँ कुनै काम धन्दामा गर्दा पार्टनरमा काम गरिराख्नु भएको थियो भने पनि ती वस्तुहरूलाई छोडेर नयाँ सुरुवात गर्न सक्ने दिन रहन्छ। खर्च लागे पनि रोकिएका कामहरू बन्ने दिन छ, त्यसकारण पनि नअल्मलिनुहोला। लामो यात्राको अवसर समेत तपाईँका लागि जुट्नेछ। वैदेशिक क्षेत्र लाभदायक रहनेछ भने चुनौतीका बावजुद पनि आज स्वाभिमानको रक्षा गर्न सक्नुहुनेछ। विभिन्न अप्ठ्यारा परिस्थितिहरूलाई, अवरोधहरूलाई हटाउन सक्नुहुनेछ। बोलीमा अथवा नजानेको काममा थोरै संयम रहनुपर्ने दिन हो। कम बोलेर आफूले कार्य पुरा गर्नतिर लाग्नुहोला। कुनै गोप्य योजनाहरू छन् भने सबै सामु सेयर नगरेको राम्रो हुनेछ। जानकार व्यक्ति, आवश्यक व्यक्तिहरूलाई मात्र आफूले सरसल्लाह गरेको राम्रो हुनेछ। गोपनीयता भङ्ग हुन सक्ने दिन देखिएको छ। पठन पाठनमा उन्नति र प्रगति गर्ने समय छ। आवश्यकताहरू परिपूर्ति हुनेछन्। परिवारले साथ दिनेछन् र आज हाँकेताकेका कामहरू बनाउन सक्नुहुनेछ। आत्मविश्वास बढ्ने दिन रहेको छ। लगनशीलता बढ्नेछ। कार्यक्षेत्रमा बन्द व्यापारमा पनि आज लगानी बढाउन सक्नुहुनेछ। सेयर कारोबारहरूलाई मा पनि आज लगानी बढाउन सक्नुहुनेछ। कुनै वस्तु खरिद गर्नका लागि पनि राम्रो दिन हो। विशिष्ट व्यक्तिको साथ पाइनेछ। आज पछिलाई फाइदा हुने, कुनै दिगो फाइदा हुने गोप्य योजनाहरू बनाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिले सहायता गर्नेछन्, सहकार्य गर्न सक्नुहुनेछ। नयाँ व्यक्तिहरूसँग भेटघाट हुनेछ। शुभचिन्तकको साथ रहनेछ भने पारिवारिक जीवनमा भेटघाट रहनेछ। सन्तान टाढा हुनुहुन्छ भने पनि सन्तानको खुसीको खबर सुन्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा पनि अप्ठ्यारा परिस्थितिहरूलाई हटाउँदै आज अलिक प्रयास गर्दै ती अप्ठ्यारा परिबन्धहरूबाट पनि मुक्ति मिल्ने खालको दिन छ। प्रयास गर्दा शत्रु पक्षबाट पनि मुक्ति मिल्ने दिन हो। रोगबाट पनि मुक्ति मिल्ने दिन हो। आज आवश्यक परे अनुसारको स्वास्थ्यको हेरचाह गर्नुहोला, खानपानमा सुधार्नुहोला र आज स्वास्थ्य पनि सबल रहने दिन देखिएको छ। गृहिणीहरूका लागि सामाजिक काममा खट्नुपर्ने स्थिति रहनेछ। व्यक्तिले सहयोग गर्नेछन्, समर्थन गर्नेछन्। दिन उत्साहजनक रहनेछ। तर मनमा आज चन्द्रमा आफ्नै घरमा रहँदा मनमा छटपटी र कौतूहलता भने जाग्न सक्दछ। मनको स्थिति बुझेर आफू दैनिक काम धन्दामा अगाडि बढ्नुहोला। मकर राशि उनीहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 80% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि उनीहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि खर्च भावमा रहनेछ। द्वादशम स्थानमा चन्द्रमाको दृष्टि रहँदाखेरि केही आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्, तर फेला परे तापनि तपाईलाई न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। मेहनतको राम्रो परिणाम प्राप्त नहुन सक्दछ। आँटेको काम सम्पादन हुनेछ भने प्रतीक्षा गर्नुपर्दछ। नतिजाको लागि प्रतीक्षा गर्नुपर्ने हुन सक्दछ। विलम्ब र ढिलासुस्ती हुन सक्दछ। अप्ठ्यारा परिस्थितिहरूलाई तपाईले चुनौतीका साथ अगाडि बढ्नुपर्ने दिन हो। स्वास्थ्य कमजोर रहन सक्दछ। खानपानमा थोरै विचार पुर्याउनु पर्दछ। आज लहलहैमा लाग्नु हुँदैन। टाढाको दूरीको यात्रा बन्न सक्दछ। वैदेशिक रोजगारका अवसरहरू समेत जुट्ने दिन हो। यात्राको क्रममा आफ्नो बहुमूल्य सामानहरू छ भने ख्याल होला, वस्तुहरू हराउन सक्दछ। घरदेखि बाहिर बस्ने गरी जाँदै हुनुहुन्छ भने पनि थोरै आत्मसम्मानमा मनमा चिन्ताहरू बढ्न सक्दछ। घरको व्यवस्थापन गरेर जानुहोला। आज प्रेम जीवनमा उतार चढाव हुन सक्दछ, आफ्नो गोपनीयता भङ्ग हुन सक्दछ र तपाईँको कमजोरीहरूले पार्टनरहरूले थाहा पाउन सक्दछन्। जीवनसाथीको समीप्यतामा पनि केही सामान्य मनमुटावको स्थिति रहन आउँदछ। आज स्वास्थ्यलाई ख्याल राख्नुहोला, खानपानलाई विशेष पुर्याउनुहोला भने पठन पाठन गर्ने विद्यार्थीहरूले पनि आज अल्छीपनाले गर्दा कुनै राम्रो अवसरहरू गुमाउन सक्नुहुनेछ। चिताएका आवश्यकताहरू परिपूर्ति गर्नका लागि, लक्ष्यमा पुग्नका लागि मेहनत गर्नुपर्दछ र होसमा आफू नराम्रा कुराहरूतिर, नराम्रा लतहरूतिर जोगिएर सचेतपूर्वक आफ्ना दैनिक क्रियाकलापहरूमा आफ्नो लक्ष्यमा मात्र केन्द्रित रहनुहोला। खानपान र भ्रम गलत सङ्गतले आज नगरेको कामको समेत आरोप लाग्ने खालको दिन देखा पर्दछ। बन्द व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने पनि, ऋण लिएर काम गर्दै हुनुहुन्छ भने त्यसमा थोरै सावधानी आवश्यकता छ। सावधानी अपनाएर अगाडि बढ्नुहोला। नजानेको कुरामा जान्ने नहुनुहोला र जानकार व्यक्तिको राय लिनुहोला अथवा गुरुको निगरानीमा रहेर आफूले कुन काम गर्दा कसरी सहजता आउँदछ यी प्रकारका जानकारीहरू लिएर अगाडि बढ्नुभयो भने केही राम्रो उपलब्धि हासिल हुनेछ। आजको दिन कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 65%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि एकादशौँ स्थानमा अर्थात् 11औं स्थानमा रहनेछ। लाभ स्थानमा चन्द्रमाको दृष्टि रहँदा आज उन्नति र प्रगति हुने खालको दिन हो। तारिफयोग्य काम गरी प्रतिष्ठा आर्जन गर्न सक्नुहुनेछ। समाजले तपाईँलाई नेतृत्व गर्ने कुनै कामको जिम्मा लगाउँदछ। आफ्नो नेतृत्व, आफ्नो जिम्मेवालाई पुरा गर्ने प्रयास गर्नुहोला। विशेष गरी आज नसोचेको अवसरहरू प्राप्त हुने दिन हो। मन प्रफुल्लित हुनेछ भने समुदायको हितमा राम्रो काम गर्न सकिनेछ, प्रयास गर्नुहोला। प्रेम जीवनमा पनि भेटघाटको तालमेल मिल्नेछ भने आज पार्टनरहरूले तपाईँका कामहरूमा सहायता गर्नेछन्, सहयोग गर्नेछन्। बुद्धिको सही प्रयोग गर्न सक्नुहुनेछ। तपाईँले आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। आफूमा देखिएका समस्याहरूलाई हटाउन सक्नुहुनेछ। बुद्धिको सही प्रयोग हुने खालको दिन देखिएको छ। पठन पाठनमा लाग्ने विद्यार्थीहरूले पनि सिपमूलक कार्यतिर ध्यान पुर्याउनुहोला। कुनै ज्ञानहरू प्राप्त गर्ने अवसर मिल्नेछ भने राम्रा अवसरहरू मिल्नेछन्। आज आफूले पाएका अवसरहरूलाई नगुमाउनुहोला। आत्मविश्वास बढाएर काम गर्नुहोला। दिन सुखद र राम्रो रहनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। सट्टापट्टामा पनि फाइदा हुनेछ। जोखिमपूर्ण कामबाट पनि आज तपाईँले प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। समुदायको हितमा काम गर्न सक्नुहुनेछ भने जग्गा जमिन खरिद गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ। सेयर कारोबारमा वृद्धि गर्न सक्नुहुनेछ। क्रोधलाई त्याग्नुहोला। आजको दिन विशेष गरी अरूको अपमान नगर्नुहोला। अपमानले, सामाजिक सञ्जालमा गलत टीका टिप्पणीले आत्मामा थोरै क्रोध, डर त्रासहरूको भावना निम्ति आउन सक्दछ। आफूले कमाएको रकमलाई थोरै भए पनि दान गरेर आफ्नो दैनिक कामधन्दालाई सहजीकरण पार्न सक्नुहुनेछ र आफ्नो ग्रहहरूको नराम्रो दोषबाट पनि मुक्ति मिल्ने खालको दिन आजका लागि रहेको छ। ऊर्जावान रहनेछ। उद्देश्य पुरा गर्नका लागि गरेको प्रयास खेर जाने छैन। शिक्षामा लगाएको लगानी खेर जाने छैन। कुनै कार्यक्षेत्रमा खरिदका लागि तपाईँले आज लगानी लगाउनु भयो भने पनि सानो लगानीले दिगो रूपमा फाइदा पुर्याउने खालको दिन सुखद र राम्रो रहेको छ। तपाईँ मीन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 85% रहेको छ। भन्दै आजको यो बसाइबाट म हरिशरण आज्ञा चाहनुपर्ने दिन भइसकेको, समय आइसकेको छ। हामीमा आज समयको पाबन्दी सकिसकेको छ। कुनै पनि जानकारी लिनु छ, ज्योतिषीय परामर्श, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा फोन गर्नुहोला, मेसेज छोड्नुहोला अथवा तपाईँले कुनै जानकार कुनै कुरामा दुविधा छ काम गर्दै जाँदा भने पनि त्यसको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुभयो भने दिन सुखद रहनेछ। हामी सशुल्क यहाँहरूको सेवा गर्ने प्रयास गर्नेछौँ भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।